क्लब वर्ल्ड कपको सेमिफाइनल अन्तर्गतको PSG र रियल म्याड्रिडको गेम भर्खरै सकिएको छ। धेरैले अपेक्षा गरेका थिए यो एकदमै प्रतिस्पर्धात्मक हुनेछ भन्ने सोचिएको थियो। हुन पनि रियल म्याड्रिड युरोपको 15 पटकको च्याम्पियन्स लिग विजेता हो र हालसालैको क्लब वर्ल्ड कप विजेता पनि हो। र यतापट्टि PSG भनेको यस पटकको च्याम्पियन्स लिग विजेता हो र यिनको इतिहासमा एकपटक च्याम्पियन्स लिग जितेको छ। र अर्कोतर्फ PSG का स्ट्राइकर केलियन एम्बापे आफ्नै क्लबसँग झगडा गरेर रियल म्याड्रिड गएका थिए र उनको सपना बालन डिओर र च्याम्पियन्स लिग जित्नु थियो। अहिलेको गेममा PSG र रियल म्याड्रिडको गेममा पहिलो हाफमा नै PSG ले 6 मिनेटमा नै डेम्बेलेले गरेको पोस्ट प्रहार किपरलाई रिबाउन्ड हुँदै फाबिनो रुइजले फिनिसिङ गर्छन् र एक गोलको अग्रता लिन्छन्। त्यो पनि खेल सुरु भएको 6 मिनेटमा नै। पहिलो गोल खाएको केही मिनेटमा नै रियल म्याड्रिडका डिफेन्डर रुडिगरले बल आफ्नो साथमा हुन्छ र उक्त गोल नियन्त्रण गर्ने क्रममा डेम्बेलेको खुट्टामा पुग्छ र डेम्बेलेले कुनै पनि गल्ती नगरिकन ड्याममै रियल म्याड्रिडको पोस्टमा चार्ज गर्छन् र गोल पनि हुन्छ। र गेम सुरु भएको 10 मिनेटमा नै रियल म्याड्रिड 2-0 ले डाउन हुन पुग्छ। र अब धेरै मान्छेले अपेक्षा गरिरहेको थियो रियल म्याड्रिडले कमब्याक गर्छ। रियल म्याड्रिडलाई कमब्याक किङ भनेर पनि चिन्ने गरिन्छ। उनले ठुल्ठुला नकआउट चरणमा कमब्याक गरेर ट्रफी उचालेको इतिहासहरू प्रशस्तै छन्। तर त्यस्तैमा 24 मिनेटमा फेरि फाबिनो लुइजले गोल गर्छन् र रियल म्याड्रिड 3-0 ले डाउन हुन्छ। पहिलो हाफमा एकपटक केलियन एम्बापेले गोल पाउँछन् र 1 भर्सेस 1 मा गोल गर्न चुक्छन्। PSG का डिफेन्डरले सहजै क्लियर गरिदिन्छन्। अर्कोपट्टि भिनिसियसले पनि 1 भर्सेस 1 मा गोल पाउँछन् र उनी पनि गोल गर्नबाट चुक्छन् र पहिलो हाफ PSG र रियल म्याड्रिडको पोसेसन 80-20 हुन्छ। PSG को पुरै 80% ले डोमिनेट गरिरहेको हुन्छ र यस्तो गेम कहिले पनि देखिएको थिएन। रियल म्याड्रिडले यस्तो झुर गेम कहिले खेलेको थिएन। र दोस्रो हाफमा पक्कै पनि कमब्याक गर्छ भन्ने धेरैले अपेक्षा गरिएको थियो। पक्कै पनि केलियन एम्बापे, भिनी जस्ता, बेलिङ्गम जस्ता संसारका उत्कृष्ट खेलाडीहरू भएको टिमले कमब्याक गर्न सक्छ र केलियन एम्बापेले धेरै ठाउँमा कमब्याक गरेर ह्याट्रिक पनि गरेका छन्। त्यो बार्सिलोनाको विरुद्धमा पनि देखिँदै आएको थियो। र दोस्रो हाफमा रियल म्याड्रिडले केही सुधारिएको गेम खेल्छ, बल नियन्त्रण प्रेस गर्न थाल्छ। तर समय समयमा उल्टै PSG ले काउन्टर मुभ बनाएर झन्डा झन्डै गोल पनि गरेको हुन्छ। एउटा त डेम्बेलेको पासमा टुरेले गोल पनि गरेको हुन्छ, तर अनलकिली त्यो डेम्बेलेको अफसाइडले गर्दाखेरि गोलको मान्यता पाउँदैन। र 62 मिनेटमा डेम्बेले सब्स्टिच्युट पनि हुन्छ, डिजेरे डोई पनि सब्स्टिच्युट हुन्छ। यस्तो अवस्थामा केलियन एम्बापे, भिनीहरू चाहिँ खुलेर खतरनाक काउन्टर एट्याक गर्छन् भन्ने चाहिँ धेरैले अपेक्षा गरिएको थियो, तर त्यस्तो कुनै पनि केही भएन। र खेलको अन्तिम अन्तिम समयमा चाहिँ पिएसजीका चाहिँ सब्स्टिट्युट खेलाडी गोन्जालो रामोसले चाहिँ गोल गर्छन् र रियल म्याड्रिड 4-0 चाहिँ डाउन हुन्छ। र यो गेममा कुरा गर्नुपर्दाखेरि चाहिँ केलियन एम्बापेले पनि खासै कुनै पनि आफ्नो क्षमता देखाउन सकिएनन्। भिनी त उक्त गेममा देख्दा पनि देखिएन। र केही रियल म्याड्रिडको तर्फबाट गरेको खेलाडी चाहिँ जुड बेलिङ्गम हो। उनले चाहिँ एकदमै प्रेस पनि गरेका थिए र डिफेन्समा पनि राम्रो तालमेल गरेका थिए। र रियल म्याड्रिडले यस्तै मात्रै खेल्ने हो भने त अर्को सिजनको चाहिँ मध्यतिर नै एल क्लासिकोमा बार्सिलोनाले ढुट्टै रियल म्याड्रिडको छाला काट्न सक्छ। र यस्तो अवस्थामा चाहिँ रियल म्याड्रिडका कोच जाबी आलोन्सोको पनि भविष्य चाहिँ असुरक्षितै देखिन्छ। मलाई त पहिले नै लागेको थियो जाबीको चाहिँ अनुभव एकदमै कम छ र उनले चाहिँ रियल म्याड्रिडलाई खासै मलाई सम्हाल्छ जस्तो चाहिँ लागेको थिएन। मेरो अघिल्लो भिडियोमा पनि यो कुरा चाहिँ मैले बोलेको छु। र भिनिसियसको गेम चाहिँ एकदमै खस्के खस्के छ। यिनलाई चाहिँ रियल म्याड्रिडले साउदीतिर बेच्दाखेरि पनि हुने जस्तो देखिन्छ। र डिफेन्डर रुडिगरको पनि गेम चाहिँ अहिले एकदमै खस्किएको छ। यिनलाई पनि बेच्दाखेरि चाहिँ हुने जस्तो देखिन्छ। र रियल म्याड्रिडको किपरको गेम पनि त्यस्तो उत्कृष्ट हिजोको गेममा देख्दै देखिएन। जे होस्, यो गेममा पिएसजीले एकदमै राम्रो खेल्यो। यो गेम मात्रै नभएर योभन्दा अगाडि चाहिँ क्वार्टर फाइनलमा बायर्न म्युनिक विरुद्ध पनि पिएसजीले एकदमै उत्कृष्ट गेम खेलेको थियो र बायर्न म्युनिकलाई 2-0ले चाहिँ पराजित गरेको थियो। र उक्त गेममा त पिएसजीका दुईवटा खेलाडीले रातो कार्ड पनि खाएका थिए र 9 जना खेलाडीले चाहिँ बायर्न म्युनिकका 11 जना खेलाडीको विरुद्धमा खेलेको थियो र त्यस्तो अवस्थामा पनि बायर्न म्युनिकले चाहिँ जित्न सकेन। राउन्ड अफ 16मा चाहिँ इन्टर मिलान मेसी प्रेरित टिमले पनि निकै हाछु हाछु बनाएको थियो र इन्टर मियामीले उक्त गेममा 4 गोल खाएको थियो। तर पनि रियल म्याड्रिडभन्दा धेरै नै राम्रो खेलेको थियो। रियल म्याड्रिड भनेको चाहिँ एकदमै ठुला स्टार खेलाडीहरू, धेरै पैसा खर्च गरिएका खेलाडीहरूको चाहिँ प्लेइङ सेट हो र इन्टर मियामी त्यस्तो केही पनि थिएन, सबै बुढो खेलाडीहरूले भरिएका कमजोर खेलाडीहरू भएका। त्यही पनि रियल म्याड्रिडले पनि 4 गोल खानु र पिएसजीले पनि 4 गोल, सरी इन्टर मियामीले पनि 4 गोल खानु। र हिजोको गेम हेर्दाखेरि त इन्टर मियामीले पनि रियल म्याड्रिडलाई पराजित गर्छ जस्तो देखिन्थ्यो। र यस्तै हो भने यो वर्ष पनि रियल म्याड्रिड चाहिँ उपाधिमा निल हुने सम्भावना चाहिँ बढेर गएको देखिन्छ। रियल म्याड्रिडका चाहिँ युवा खेलाडीहरूको पनि केही सिप चलेन। वर्ल्ड कप फाइनल पुगिसकेको अवस्था छ र यो फाइनल पनि उनले चेल्सी विरुद्ध सहज जित्छन् जस्तो लाग्छ। र पिएसजीले उत्कृष्ट टिमहरूलाई चाहिँ नकआउट गरेको छ र पिएसजीले चाहिँ बार्सिलोनाको चाहिँ प्लेइङ स्टाइल खेलेको देखिन्छ। बल पोसेसन, काउन्टर भनौँ टिके टिका जस्तै देखिन्छ। बार्सिलोनाको चाहिँ बाई प्रडक्ट जस्तो पिएसजी देखिन्छ। हुन पनि पिएसजीका म्यानेजर लुइस एनरिके बार्सिलोनाका नै लामासियाका खेलाडी हुन् र लामासियाबाट खेलाडी हुँदै म्यानेजर भएका थिए बार्सिलोनामा। 2015मा चाहिँ उनले ट्रेबल उपाधि जिताएका थिए। La Liga, Copa del Rey, Champions League र क्लब वर्ल्ड कप पनि जिताएका थिए। यो हिसाबले हेर्दाखेरि चाहिँ बार्सिलोनाको बाई प्रोडक्ट चाहिँ पिएसजी भन्न मिल्ने जस्तो देखिन्छ। र पिएसजीका अहिलेका स्ट्राइकर डेम्बेले पनि 4 वर्ष चाहिँ बार्सिलोनामा चाहिँ टिकिटेका खेलेर आएका खेलाडी हुन्। र डेम्बेलेले पनि यो वर्ष चाहिँ बालन डोर जित्ने चाहिँ पक्कापक्की भयो भन्दा पनि हुन्छ। अहिलेसम्म पिएसजी फाइनल पुग्नुमा डेम्बेले नै हिरो हुँदै आएका छन्। डेम्बेलेले यसपटक बालन डियर जित्नु चाहिँ आश्चर्यजनक हुने देखिनेछ। र पिएसजीमा चाहिँ एम्बापे हुँदा चाहिँ डेम्बेले दोस्रो दर्जाका चाहिँ खेलाडी हुन्। र डेम्बेलेले चाहिँ केलियन एम्बापे भन्दा अगाडि च्याम्पियन्स लिग जिते र हेर्दा हेर्दै बालन डियर पनि एम्बापे भन्दा पहिला जित्ने भए। र उतातिर केलियन एम्बापे चाहिँ रियल मेड्रिडमा यो वर्ष म त फ्लप नै भए भन्छु। न उनले लालिगा जिते, न कोपा डेल रे जिते, न च्याम्पियन्स लिगमै नै राम्रो गर्न सके, न क्लब वर्ल्ड कपमै। उनले केही आफ्नो सेल्फिसनेस देखाएर गोलको सङ्ख्या चाहिँ बढाएका छन्, त्यति मात्रै हो। गोल मात्रै गरेर केही पनि हुनेवाला छैन। मेन त ट्रफीको लागि चाहिँ गेम खेल्ने गरिन्छ र रियल मेड्रिड ट्रफीमा जिरो भए। Thank you.